नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पूर्व राष्ट्रपति भण्डारीद्वारा लुम्बिनीमा गुम्बाको शिलान्यास, लुम्बिनीले विश्वमा शान्तिको सन्देश प्रवाह गर्न सक्नुपर्ने तर्क। कृषि ज्ञान केन्द्र कपिलवस्तुले स्थानीय तहहरूसँग योजना तर्जुमा गोष्ठी गर्यो। कपिलवस्तुमा कृषि क्षेत्रमा गरिनुपर्ने कामको रणनीतिहरू बनाएर कार्यान्वयनमा जानुपर्ने बोल्ने वक्ताहरूको जोड। राजावादी तोडफोड र आगजनीमा उत्रिएपछि तीनकुने क्षेत्रमा कर्फ्यू। राजावादीहरूले प्रहरीको घेरा तोडेपछि स्थिति तनावग्रस्त। बाणगंगामा 30 दिने सिपमूलक तालिम सम्पन्न। आगामी दिनमा यस्ता तालिमहरू निरन्तर दिन सहभागीहरूको माग। पाल्पाका किसानलाई चैते धान रोप्न चटारो, सिंचाईको सुविधा भएकाले कृषक दुई याम धान खेतीतर्फ आकर्षित हुँदै।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी पुगेर गुम्बाको शिलान्यास गर्नुभएको छ। लुम्बिनी विकास कोष परिसरभित्र निर्माण हुन लागेको थुङछे छोइलिङ मोनेस्ट्री गुम्बाको शिलान्यास गर्दै भण्डारीले लुम्बिनीले विश्वमा शान्तिको सन्देश प्रवाह गर्न सक्नुपर्ने बताउनु भएको छ। भण्डारीले लुम्बिनीको विकास गर्न सबै पक्ष एक भएर लाग्नुपर्ने जोड दिनुभएको छ। लुम्बिनी तिलौराकोट, रामग्राम, स्वयम्भूनाथ र बौद्धनाथलाई जोडेर राष्ट्रिय बुद्ध सर्किटको विकास गर्न जरुरी रहेको भण्डारीले बताउनुभयो। भण्डारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गर्न सके लुम्बिनीको पर्यटन विकासमा टेवा पुग्ने जानकारी दिनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गुम्बा समयमै निर्माण गरेर लुम्बिनीको प्रचार प्रसार विश्व जगतसम्म गर्न सक्नुपर्ने बताउनुभयो। आचार्यले गुम्बा निर्माणको नाममा चन्दा सङ्कलनको काम नभएर लुम्बिनीको विकासमा टेवा पुर्याउने काम हुनुपर्ने जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले गुम्बाको निर्माण कार्य समयमै सक्न आग्रह गर्नुभयो।
घिमिरेले लुम्बिनीको विकास भए मात्र नेपालको पर्यटनको विकास सम्भव हुने बताउनुभयो। सदस्य सचिव सानो राजा शाक्यको स्वागतमा भएको कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख कल्पना हरिजनले मन्तव्य राख्नु भएको थियो। कृषि ज्ञान केन्द्र कपिलवस्तुले स्थानीय तहहरूसँग योजना तर्जुमा गोष्ठी गरेको छ। आगामी आर्थिक वर्ष 2082-83मा सञ्चालन गर्न योजना निर्माणमा एक रूपता ल्याउनका लागि गोष्ठी गरिएको हो। एक सामग्री।
कृषि ज्ञान केन्द्र कपिलवस्तुले स्थानीय तहहरूसँग योजना तर्जुमा गोष्ठी गरेको छ। आगामी आर्थिक वर्ष 2082-83मा सञ्चालन गर्ने योजना निर्माणमा एकरूपता ल्याउनका लागि गोष्ठी गरिएको हो। कृषि विकास योजनामा स्थानीय, प्रदेश र संघीय सरकारका विषयगत कार्यालय र सोही क्षेत्रमा काम गर्दै आएका सामाजिक संस्थाको समेत उपस्थितिमा भएको गोष्ठीले कृषि ज्ञान केन्द्रका प्रमुख भास्कर पौडेलले ज्ञान केन्द्रको चालु आर्थिक वर्षमा हालसम्म भएको कार्य प्रगति र आगामी आर्थिक वर्षका लागि प्राप्त मापदण्ड अनुसार तयार गरिएको कार्यक्रमबारे जानकारी गराउनुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी दिलबहादुर तामाङले स्थानीय जनप्रतिनिधि र कर्मचारीको समन्वय र सहकार्यबाट मात्र प्रभावकारी रूपमा काम गर्न सकिने बताउनुभयो। उहाँले कपिलवस्तुमा कृषि क्षेत्रमा गरिनुपर्ने कामको रणनीतिहरू बनाएर कार्यान्वयनमा जानुपर्ने बताउनुभयो। गोष्ठीमा सहभागी जिल्लाको 10वटै स्थानीय तहका कृषि शाखाका प्रमुखहरूले चालु आर्थिक वर्षमा भएको कार्य प्रगति प्रस्तुत गर्दै स्थानीय स्तरमा कृषकहरूले कोल्ड स्टोरमा राखिने स्थानीय कृषिजन्य वस्तुको महसुल अनुदान कार्यक्रम जस्ता विभिन्न कार्यक्रम व्यवस्था गर्नुपर्ने माग गरेको बताएका थिए। साथै कृषकहरूले उत्पादन गरेका वस्तुहरूको बजार व्यवस्थापनमा सहयोग पुग्ने कार्यक्रम तर्जुमा गर्न ज्ञान केन्द्रलाई आग्रह समेत गरेका छन्। जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले कपिलवस्तु जिल्लाको आर्थिक समृद्धिका लागि कृषि विकास रणनीति बनाई व्यावसायिक कृषि उत्पादनमा राज्यको लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले कृषिजन्य वस्तुको बढ्दो आयात कम गर्न कदम चाल्नुपर्ने बताउँदै जिल्लाका निर्यातजन्य कृषि उपजको पहिचान गरी सोही अनुसारका कृषि कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति उपप्रमुख रमेश कुर्मी, जिल्ला समन्वय अधिकारी जनार्दन अधिकारी लगायत विभिन्न कार्यालयका प्रमुख प्रतिनिधिहरूको आतिथ्यता रहेको कार्यक्रम तथा कृषि अधिकृत वासुदेव पौडेलको सञ्चालनमा सम्पन्न भएको हो।
काठमाडौँको तिनकुनेमा राजावादीहरूको प्रदर्शनले उग्र रूप लिएपछि प्रशासनले कर्फ्यू लगाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सूचना अधिकारी समेत रहनुभएका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले तिनकुने क्षेत्रमा कर्फ्यू आदेश जारी भएको जानकारी दिनुभयो। राजावादीले तिनकुने क्षेत्रमा व्यक्तिका घरसँगै आलोकनगरमा रहेको नेकपा एकीकृत समाजवादीको कार्यालय, कोटेश्वर भाट भटेनी सिना मङ्गलको नागरिक उड्डयन कार्यालय, अन्नपूर्ण पोस्टको कार्यालयमा तोडफोड गरेका छन्। तिनकुनेमा हुने भनिएको सभा सुरु नहुँदै राजावादीहरूले प्रहरीको घेरा तोडेपछि स्थिति तनावग्रस्त भएको हो। आन्दोलनको नेतृत्व गर्नुभएका दुर्गा प्रसाई आफै गाडी चलाएर प्रहरीको सुरक्षा घेरा तोड्दै अघि बढेपछि प्रहरीले बल प्रयोग गरेको हो। त्यसपछि उत्तेजित भएका प्रदर्शनकारी तोडफोड र आगलागीमा उत्रिएका हुन्। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 8 स्थित मधुवनमा प्राकृतिक रेशाजन्य वनस्पति थाकलको पात तथा मकैको खोस्टाबाट हस्तकलाका विभिन्न सामग्री उत्पादन सम्बन्धी 30 दिने सिपमूलक तालिम सम्पन्न भएको छ। शुक्रबार मधुवन सामुदायिक वनको सभाहलमा आयोजित कार्यक्रम समापन भएको आयोजक संस्थाले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि बाणगङ्गा नगरपालिकाकी उपप्रमुख रिता कुमारी चौधरीले महिलाहरूलाई आत्मनिर्भर बनाउन यस्ता सिपमूलक तालिमहरू प्रभावकारी हुने बताउँदै स्थानीय स्रोत साधनको उचित उपयोग गर्दै सिप सिकेमा आम्दानी बढाउन सकिने बताउनुभयो। उहाँले नगरपालिकाले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई प्राथमिकता दिने जानकारी दिनुभयो। यस्तै कार्यक्रमका विशिष्ट अतिथि बाणगङ्गा नगरपालिका वडा नम्बर 8 का वडा सदस्य शैलेन्द्र बेलबासेले स्थानीय स्तरमै उद्यमशीलता प्रवर्धन गर्न यस्ता तालिमहरू महत्त्वपूर्ण हुने उल्लेख गर्दै थाकलको पात र मकैको खोस्टाबाट विभिन्न सामग्री उत्पादन गर्न सिकाउनु सराहनीय काम भएको बताउनुभयो। उहाँले सिकेका सिपलाई प्रयोग गरी व्यावसायिक रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रमका लेखा संयोजक मधु अर्यालले तालिमले महिलाहरूलाई स्वरोजगार बन्न प्रेरित गर्ने बताउँदै तालिम उपयोग गरेर दैनिक जीवनमा आम्दानी बढाउने काम गर्न आग्रह गर्नुभयो। तालिममा सहभागी महिलाहरू सरस्वती नेउपाने, विष्णु पौडेलले सिकेका सिपहरू दिगो रूपमा आय आर्जनका लागि उपयोग गर्ने बताउँदै यस्ता तालिमहरू निरन्तर दिन आग्रह गर्नुभयो। मधुवन सामुदायिक वनका अध्यक्ष शान्ता विक्रम पौडेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन वनकी सचिव अनिता थापाले गर्नुभएको थियो। बाणगङ्गा कर्मचारी सङ्गमले मोटिभेसनल तालिम प्रदान गरेको छ। कार्यक्रममा नगर उपप्रमुख रिता कुमारी चौधरीले कर्मचारीहरूलाई थप उत्साह र प्रेरणा दिन आवश्यक रहेको बताउँदै तालिमले कर्मचारीहरूलाई थप सक्रिय र काममा समर्पित बनाउन मद्दत मिल्ने विश्वास व्यक्त गर्नुभयो। समयको माग अनुसार कर्मचारीहरूले आफूलाई निरन्तर अपडेट र सक्षम बनाउनु पर्ने बताउँदै तालिमले क्षमता वृद्धिमा मद्दत पुर्याउने बताउनुभयो। कार्यक्रममा बाणगङ्गा कर्मचारी सङ्गमका आबद्ध रहेका मध्ये करिब 150 जना सरकारी कर्मचारीहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा बाणगङ्गा नगरपालिका उपप्रमुख रिता कुमारी चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। सङ्गमका अध्यक्ष केशवराज भट्टराईको अध्यक्षतामा आयोजित उक्त कार्यक्रमका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजकुमार तिवारी र सङ्गमका उपाध्यक्ष सरस्वती भण्डारीको उपस्थिति रहेको थियो। कार्यक्रममा सङ्गमका उपाध्यक्ष सरस्वती भण्डारीले स्वागत मन्तव्य प्रस्तुत गर्दै यो तालिमको आयोजना कर्मचारीहरूको मानसिक र व्यावसायिक विकासका लागि रहेको बताउनुभयो। प्रमुख प्रशिक्षक विश्व रमण नेउपानेले सकारात्मक सोच, सकारात्मक जीवनशैलीले कार्यलाई सफलतम कसरी बनाउने विषयमा प्रशिक्षण दिनुभएको थियो। तालिमले कर्मचारीहरूलाई नयाँ ऊर्जा र उत्साह प्रदान गर्दै थप समर्पण र कार्यमा उत्कृष्टता ल्याउन मद्दत पुर्याउने अपेक्षा गरिएको कर्मचारी सङ्गमका अध्यक्ष तथा बाणगङ्गा नगरपालिकाका प्रशासन शाखा प्रमुख केशवराज भट्टराईले जानकारी दिनुभयो। बाणगङ्गा नगरपालिका वडा नम्बर 8 बोडगाउँमा Pradeep computer and skill development training institute सञ्चालनमा आएको छ। शुक्रबार एक कार्यक्रमका बीच बाणगङ्गा नगरपालिकाकी उपप्रमुख रिता कुमारी चौधरीले उद्घाटन गरेसँगै इन्स्टिच्युट सञ्चालनमा आएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रमुख चौधरीले हरेक दिन हजारौं युवाहरू रोजगार र उच्च शिक्षाका लागि विदेश पलायन भइरहेको परिवेशमा यस्तो व्यवसाय युवाले सञ्चालन गर्नु सुखद पक्ष भएको बताउनुभयो। उहाँले युवा यस्तो प्रयासले समाजमा सकारात्मक सन्देश प्रवाह हुने बताउनुभयो। आफूमा निहित ज्ञान र सिपलाई स्वदेशमै सदुपयोग गरेर स्वरोजगार बन्न सकिने उहाँले बताउनुभयो। दृढ इच्छा शक्ति र परिश्रम गरे नेपालमै मनज्ञ आम्दानी गर्न सकिने उहाँले तर्क राख्नुभयो। त्यसका लागि स्थानीय सरकारले गर्ने सहयोग गर्न बाणगङ्गा नगरपालिका प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। सञ्चालक प्रदीप चौधरीले जे गर्छु नेपालमै गर्छु, गाउँमै गर्छु भन्ने सङ्कल्पका साथ आफूले व्यवसाय सुचारू गरेको जानकारी दिनुभयो। उहाँले 20 जना गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छनौट गरी निशुल्क कम्प्युटर कोर्स गराउने बताउनुभयो। कम्प्युटर कक्षा मार्फत दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य रहेको उहाँले सुनाउनुभयो। उहाँले बेसिक कम्प्युटर कोर्सदेखि diploma in graphic design, diploma in computer applications, basic art course, diploma in wood craft लगायतका कक्षाहरू हुने जानकारी दिनुभयो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 8 स्थित चप्पर गाउँमा अग्रज तथा ज्येष्ठ नागरिकहरूप्रति नयाँ पुस्ताको कर्तव्य, दायित्व र असल संस्कारबारे अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। ज्येष्ठ नागरिक समाज नेपाल बाणगङ्गा नगर समितिको आयोजनामा तथा बाणगङ्गा नगरपालिकाको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आर्थिक सहयोगमा कार्यक्रम शुक्रबार सम्पन्न भएको हो। कार्यक्रममा राष्ट्रिय ज्येष्ठ नागरिक समिति बाणगङ्गा नगर अध्यक्ष भेषराज कुँवरले कार्यक्रमको ब्यानर पढेर उद्घाटन गर्दै बाणगङ्गाका 11वटै वडामा नयाँ पुस्तालाई ज्येष्ठ नागरिकहरूप्रति कर्तव्यबोध गराउने कार्यक्रम सञ्चालन भइरहेको जानकारी गराउँदै नयाँ पुस्ताले ज्येष्ठ नागरिकको सम्मान गर्दै राम्रा कुराहरू सिक्नुपर्ने कुरामा जोड दिनुभयो। उहाँले ज्येष्ठ नागरिकहरूका हकमा काम गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै वडा नम्बर 8 का वडा सचिव गोविन्द आचार्यले ज्येष्ठ नागरिकहरूका कानुनी हक, अधिकार र पहुँचबारे जानकारी गराउनु भएको थियो भने बाणगङ्गा आयुर्वेद औषधालयका तेज बहादुर सोमैले वृद्ध अवस्थामा स्वास्थ्य खानेकुराको बारेमा जानकारी गराउनु भएको थियो। राष्ट्रिय ज्येष्ठ नागरिक समिति बाणगङ्गा नगर कमिटी वडा नम्बर 8 का अध्यक्ष अर्जुन प्रसाद बिलबासेले वृद्ध वृद्धहरूले नयाँ पुस्तालाई आफूसँग भएका संस्कार र संस्कृतिहरू हस्तान्तरण गर्न आग्रह गर्नुभयो। अर्जुन प्रसाद बिलवासीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन वडा सदस्य शैलेन्द्र बिलवासीले गर्नुभएको थियो। कार्यक्रममा वडाका ज्येष्ठ नागरिक, बुद्धिजीवी तथा समाजसेवीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 4 होराइजन चोकमा बोलेरो पिकअपले ठक्कर दिँदा स्कुटी चालक गम्भीर घाइते भएका छन्। शुक्रबार बिहान करिब 8 बजे भएको उक्त दुर्घटनामा स्कुटर चालक स्याङ्जाको वालिङ नगरपालिका 11 दिनेश मल्ल गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। प्रहरीका अनुसार 4 नम्बर तौलिहवा सडक खण्डमा तौलिहवातर्फ जाँदै गरेको लु 1 च 3891 नम्बरको बोलेरोले विपरीत दिशाबाट आइरहेको लु 50 प 4111 नम्बरको स्कुटीलाई ठक्कर दिँदा स्कुटी चालक गम्भीर घाइते भएका हुन्। गम्भीर घाइते ती पुरुषको टाउको सहित शरीरका विभिन्न भागमा चोट लागेको छ। कपिलवस्तु सामुदायिक अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएको इलाका प्रहरी कार्यालयले जनाएको छ। अहिले उहाँको आइसियुमा राखेर उपचार भइरहेको जनाएको छ। बर्दियामा करेन्ट लागेर 10 वर्षीय बालकको मृत्यु भएको छ। मधुबन नगरपालिका वडा नम्बर 9 का बालकको गुलेरिया नगरपालिका वडा नम्बर 7 स्थित घरमा करेन्ट लागेर मृत्यु भएको हो। घरको पंखाबाट करेन्ट लिक भएर टीको छानामा पुगेको छ। छानामै करेन्ट मृत्यु भएको प्रहरीले जनाएको छ। ब्याडमिन्टन खेल्दा कक छानामा अड्किएको र कक निकाल्ने क्रममा बालकलाई करेन्ट लागेको पारिवारिक स्रोतले जनाएको छ। करेन्ट लागेका बालकलाई अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। बालक ठुली आमाको घरमा बस्दै पढ्दै आएका थिए। उनको बुबा भारतमा र आमा विदेशमा रोजगारीको सिलसिलामा जानुभएको छ। घटनाको बारेमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक कृष्ण डाँगीले बताउनुभयो। तीर्थयात्राका लागि गएको स्कर्पियो गाडी दुर्घटना हुँदा तुलसीपुर उपमहानगरपालिकाका 4 जनाको मृत्यु भएको छ। तुलसीपुरबाट भारतको विभिन्न तीर्थस्थल यात्राका लागि बिहिबार बिहान तुलसीपुरबाट छुटेको भारतीय नम्बर प्लेटको UP 31 AC 7200 नम्बरको स्कर्पियो गाडी भारतको तुलसीपुर नजिकै दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामबहादुर जीसीका अनुसार दुर्घटनामा परी गाडी चालक तुलसीपुर 7 पर्सेनिकका अन्दाजी 37 वर्षीय युवराज चापागाई सहित 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी तुलसीपुर 7 कै निवासी मोतीराम कोलीकी आमा 80 वर्षीय वृद्धाको मृत्यु भएको छ। मृतक 2 जनाको भने अझै नाम खुलेको छैन। गाडीमा 9 जना सवार रहेको र अरू घाइते भएको उहाँले बताउनुभयो। वडा अध्यक्ष जीसीका अनुसार दुर्घटना बिहिबार दिउँसो 4 बजेतिर भएको थियो। मृतक 4 जनालाई घरमा लैजाने ल्याउने थालिएको वडा अध्यक्ष जीसीले जानकारी दिनुभयो। आलु, गहुँ लगायत बाली भित्र्याएका पाल्पाका किसानलाई चैते धान रोपाईको चटारो थपिएको छ। यहाँका पूर्व खोला, रामपुर, रम्बा, निस्ती खोला लगायत फाँटका अधिकांश किसान एक साता यता चैते धानको रोपाईमा व्यस्त भएका छन्। पूर्व खोला गाउँपालिका 3 कैलालीकी गोमाया कामु अहिले चैते धान रोप्न व्यस्त रहनु भएको छ। गर्मी मौसमका कारण अन्य स्थानमा खडेरी परेको समयमा उहाँको परिवारलाई भने कुलोको पानीले सिंचित भएको 5 रोपनी खेतमा चैते धान रोप्न भ्याइ नभ्याइ भएको छ। पानीको सुविधा भएको र उत्पादन पनि हुने भएकाले वर्षेनी चैते धान रोप्दै आएको कामुले बताउनुभयो। कृषिमा आधुनिक प्रविधिसँगै बेमौसमी खेतीको प्रयोग बढ्दै गएको पाइएको छ। विशेष गरी यहाँका वडा नम्बर 2, 3 र 4 मा रहेका फाँटमा चैते धान रोपाई हुने गरेको गाउँपालिकाकै कृषि शाखा प्रमुख चाँदनी चौधरीले बताउनुभयो। उहाँका अनुसार यहाँ 15 हेक्टर क्षेत्रफलमा चैते धान रोपाई हुने गरेको छ। यस वर्ष सोमबारसम्म 10 हेक्टर क्षेत्रफलमा धान रोपाई भइसकेको उहाँले जानकारी दिनुभयो। यहाँका अधिकांश फाँटमा पर्याप्त मात्रामा सिँचाइको सुविधा भएकाले कृषक दुई याम नै धान खेतीतर्फ आकर्षित हुने गरेको पाइएको छ। कृषिलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम बनाउने गरेको पालिकाका अध्यक्ष नुनबहादुर थापाले जानकारी दिनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
पूर्व राष्ट्रपति भण्डारीद्वारा लुम्बिनीमा गुम्बाको शिलान्यास। लुम्बिनीले विश्वमा शान्तिको सन्देश प्रवाह गर्न सक्नुपर्ने तर्क। कृषि ज्ञान केन्द्र कपिलवस्तुले स्थानीय तहहरूसँग योजना तर्जुमा गोष्ठी गर्यो। कपिलवस्तुमा कृषि क्षेत्रमा गरिनुपर्ने कामको रणनीतिहरू बनाएर कार्यान्वयनमा जानुपर्ने बोल्ने वक्ताहरूको जोड। राजावादी तोडफोड र आगलागीमा उत्रिएपछि आगजानीमा उत्रिएपछि तिनकुने क्षेत्रमा कर्फ्यू। राजावादीहरूले प्रहरीको घेरा तोडेपछि स्थिति तनावग्रस्त। बाणगङ्गामा 30 दिने सिपमूलक तालिम सम्पन्न। आगामी दिनमा यस्ता तालिमहरू निरन्तर दिन सहभागीहरूको माग। पाल्पाका किसानलाई चैते धान रोप्न चटारो। सिँचाइको सुविधा भएकाले कृषक दुई याम धान खेतीतर्फ आकर्षित हुँदै। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।